2068 सालदेखि हेलो सरकार कार्यक्रम मार्फत सरकारले जनताको समस्या सुन्दै आएको छ। यो कार्यक्रमको उद्देश्य प्रष्ट छ, भ्रष्टाचार, अनियमितता, विकृति र ढिलासुस्तीको हल गर्नु। तर यो कार्यक्रमले जनताले टिपाएका समस्यालाई गम्भीरतापूर्वक लिएको देखिँदैन। टिपाइएको समस्या हल नभएपछि गुनासो टिपाउने दर पनि घटेको छ। पछिल्लो तथ्याङ्कहरू हेर्दा मासिक 1000देखि 1200सम्म मात्रै उजुरी पर्छन्।
सोचे जस्तो प्रभावकारी हुनु त सबै संयन्त्रले प्रभावकारी रूपमा काम गर्नुपर्ने हुन्छ। हेलो सरकारले सम्बन्धित निकायका गुनासाहरू सम्बन्धित निकायमा पठाएपछि त्यसलाई फलोअप गर्ने कामसम्म गर्ने हो। तर धेरै गुनासा आउँछन्, ती सबैलाई हामीले फलोअप गरेर पनि साध्य हुँदैन। अब सम्बन्धित निकायले यो मेरो गुनासो हो, यो चाहिँ मैले सल्भ गर्नुपर्छ भन्ने चाहिँ त्यो सम्बन्धित निकायलाई पर्यो भने र उहाँहरूले राम्रो तरिकाले गर्नुभयो भने गुनासो सम्बोधन हुन्छ र प्रभावकारिता पनि देखिन्छ।
पछिल्लो 3 महिनाको तथ्याङ्क हेर्दा हेलो सरकारमा 5528 गुनासा प्राप्त भएका छन्, जसमा 1544 मुद्दा मात्रै सम्बोधन भएका छन्, जुन समग्र मुद्दाको 28% मात्रै हो। जसमा नेपाल विद्युत प्राधिकरणले सबैभन्दा बढी 75% मुद्दा फर्स्यौट गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 11% मुद्दा मात्रै सम्बोधन गरेको छ।
केन्द्रीय निकायहरूमा पठाइन्छ हामीले, केन्द्रीय निकायले पनि चासो दिनुपर्छ। हामीले गर्ने कुरा चाहिँ हामीले केही बाँकी राखेका छैनौँ, हामीले गर्ने तर्फबाट गरेका छौँ, हामीले गर्ने। तर हामी कार्यान्वयन निकाय होइन, हामीले पठाउनु त अन्त पठाउने हो, अरूबाटै हो कार्यान्वयन हुने त जे कुरा पनि।
हेलो सरकारले सम्बन्धित नोडल अधिकृतलाई पनि बारम्बार यस विषयमा चाहिँ केही पनि गुनासो सम्बोधन भएन हैन, यो गुनासो सम्बोधनमा चाहिँ तपाईहरुले चाहिँ एक्सन लिनुपर्ने भयो भनेर चाहिँ उहाँलाई एउटा सुझाव अपेक्षाकृत गर्ने किसिमको चाहिँ अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्दछ। तब मात्र हेलो सरकारले सोचे अनुसारको भन्दा चाहिँ थप नतिजा हासिल पार्दछ, अन्यथा भन्न सकिँदैन जस्तो चाहिँ मलाई लाग्दछ।
यो कार्यक्रममा Twitter, email, Facebook, mobile app आदिबाट गुनासो आउने गरेका छन्। हेलो सरकार कक्षले त्यस्ता उजुरीलाई सम्बोधन गर्न विषयगत रूपमा मन्त्रालयहरूमा पठाउने गरेको छ। तर पनि प्राप्त भएका गुनासो थोरै मात्र सम्बोधन गरिएको तथ्याङ्कले देखाउँछ। क्यामेरामा गणेश अधिकारीका साथ कान्ति नेउपाने, काठमाडौँ।